एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजनीतिक स्थिरतासँगै मुलुक समृद्धिको गतिमा अघि बढेको भनिएको छ। नेपालको समृद्धिका लागि प्राकृतिक उपहारको सदुपयोग गरे मात्र हामी समृद्ध बन्न सक्छौँ। मुलुकका रमणीय स्थलहरूको अवलोकन गर्न हरेक वर्ष आउने गर्छन् विदेशी पर्यटक। नेपालको समृद्धि सम्भावनाका रूपमा थोरै लगानी बिना नै बढी आम्दानी गर्न सक्ने क्षेत्र नै पर्यटन व्यवसाय हो। तर सोही क्षेत्रमा सरकारी भन्दा पनि निजी क्षेत्रले अनेक समस्याका बीच व्यवसाय धान्ने गरेका छन्। नेपालले मनाउन लागेको 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य भए पनि यसको पूर्वाधार तयारी गतिलो बन्न सकेको छैन। राजधानी जस्तो स्थानमा न त पर्यटक ओसार पसार गर्ने सवारी साधन नै छन्, न त पर्यटक बस पार्क नै। एका बिहानै निजी क्षेत्रले सञ्चालन गरेका हरिया नम्बर प्लेटका सवारी खोज्न पर्यटकहरू सडकमा भौतारिरहनु पर्ने बाध्यता छ। दर्शकवृन्द, आज हामी सडक किनारामा राखिएका सवारी खोज्न हिँड्नुपर्ने पर्यटकको बाध्यता, पर्यटक लक्षित विद्युतीय सवारी साधनमा सरकारको मनलाग्दी विषयका बारेमा चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सुन्दरताको देश भनेर विश्वभरि नेपाललाई धेरैले चिन्ने गर्छन्। नेपालमा पर्यटक घुम्नुपर्ने स्थानमध्ये नेपालका स्थान समेत शीर्ष स्थानमा रहेको छ। जति प्रकृतिले नेपाललाई पर्यटकका लागि लोभ्याउने स्थलहरू दिएको छ, तर पर्यटक नेपाल घुम्नका लागि सहज वातावरण बनाइदिन भने सरकारी पक्षले त्यति चासो देखिएको देखिँदैन। राजधानीभित्रै एउटा पर्यटकीय बस पार्क बनाउन नसक्ने सरकारले नेपाल भ्रमण वर्ष 2020लाई कसरी सम्पन्न गर्न सक्ला, प्रश्न उठेको छ।
पर्यटक बस पार्कको अभाव अहिलेको होइन, जहिलेदेखि पर्यटक बस सञ्चालन सुरु भयो त्यही बेलादेखिको हो। 23 वर्ष अघि बस पार्कको अभावमा जमलको सडकबाट पर्यटक बस गुड्न सुरु भएको थियो। यो बीचमा झन्डै झन्डै 30 वर्ष जमलकै सडकबाट बिहान बिहानै बस गुड्यो। अहिले यो क्रम सोह्रखुट्टे पुगेको छ। एका बिहानै सोह्रखुट्टे नयाँ बजार सडकमा पर्यटक बसका लस्कर लाग्छन्। पर्यटकलाई बसमा चढाइन्छ र गन्तव्यमा पुर्याइन्छ। 30 वर्षको समयमा धेरै राजनीतिक परिवर्तन आयो, धेरै पटक प्रधानमन्त्री फेरिए, पर्यटक मन्त्री फेरिए, तर पर्यटक बस सेवा व्यवसायमा लागेकाहरू व्यवस्थित बस पार्कको अभाव झेलिरहे। बस पार्कका लागि सरकारी आश्वासन मात्र मिलिरह्यो, तर निष्कर्ष कहिले यता लखेट्ने कहिले उता लखेट्ने मात्र काम भयो। विदेशी पर्यटक बस मार्फत यात्रामा निस्कँदा यता र उता भौतारिनुपर्ने बाध्यताले देशको लज्जा बढ्छ भन्ने कसैले सोचेन। बस पार्कका लागि धेरै पापड बेल्दा पनि हात लाग्यो शून्य भएको बताउँछन् व्यवसायीहरू।
टुरिज्म इयर मनाउँदैछौँ। यसको भोल्युमलाई नेपाल सरकार, राजनीतिज्ञ तर पोलिसी मेकरले कसैले पनि यसको भोल्युम र यसको टुरिज्मको चाहिँ डेभलपमेन्टलाई यसले गरेको योगदानको कहिल्यै पनि मूल्याङ्कन भएन र यसको कदर पनि भएन। त्यसकारणले हामीले भोलि टुरिज्म इयर मनाइरहँदा 2020मा चाहिँ के अरे टुरिज्म इयर मनाइरहँदाखेरि चाहिँ हामीले यो पर्यटक बस पार्क हाम्रो डेस्टिनेसनमा जाने पर्यटकहरूलाई थप चाहिँ सहजीकरण र थप समय चाहिँ उपलब्ध गराएर ती मान्छेहरूलाई चाहिँ ट्रान्सपोर्टेसन त लजिस्टिक सर्भिस त दिनुपर्ने होला। त्यसको बारेमा अहिलेसम्म ट्रान्सपोर्टको बारेमा, एयरलाइन्सको बारेमा हाम्रो नेताहरूले सोच्नुभयो होला। तपाईँको चाहिँ के अरे अन्य विषयमा साना भेहिकलको बारेमा चाहिँ कुरा गर्नु होला। तर बस जसले अत्यन्तै न्यून कस्टमा चाहिँ ट्राभल गर्न चाहन्छन् ती टुरिस्टको बारे जुन ठुलो भोल्युम हो त्यो भोल्युमको बारेमा अत्यन्तै चाहिँ आँखा चिम्लेको अवस्था छ।
पर्यटन बस व्यवसायीहरूलाई कहिले कान्तिपथ, कहिले सोह्रखुट्टे, कहिले कता सार्दै आइएको छ।
सरकारले पर्यटन बस पार्कका लागि निश्चित स्थान नदिँदा बस व्यवसायीहरू सार्वजनिक सडकलाई नै बस पार्क बनाउन बाध्य छन्। नेपालको पर्यटन क्षेत्रबाट केही गरौं भनेर सुविधा सम्पन्न बस सञ्चालन गरी जसो जसो सेवा दिइरहेका पर्यटन व्यवसायीलाई वर्षौं अघिदेखि बस पार्क बनाउनका लागि आश्वासन दिए पनि सरकारले अझै निश्चित स्थान तोक्न सकेको छैन।
सरकारले दीर्घकालीन रूपमा नेपाललाई विकास गर्ने हो र टुरिज्म व्यवसायलाई फस्टाउने हो भने सरकारले विशेष ठाउँमा विशेष राम्रो उच्चस्तरीय ठाउँमा राम्रो व्यवसायलाई पर्यटन व्यवसायलाई पर्यटन हिसाबले पर्यटन व्यवसाय गर्ने हिसाबले राम्रो ठाउँमा व्यवस्था गर्यो भने पर्यटन व्यवसाय अझ राम्रो हुन्छ नेपालमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्याय पर्यटन बस पार्क बन्न नसक्नु दुखद विषय भएको स्वीकार गर्छन्। सरकारले स्थानीय तहसँग छलफल गरेर छिट्टै नै पर्यटक बस पार्क बनाउने विषयमा अघि बढ्ने उनी बताउँछन्।
काठमाडौँ लगायत प्रमुख सहरहरूमा पर्यटक बस पार्कलाई सुव्यवस्थित रूपले सञ्चालन गर्नका लागि मन्त्रालयले यससँग सम्बद्ध संस्थाहरूसँगकै सहकार्यमा टुरिस्ट बस पार्कहरू सञ्चालन गर्ने नीति लिएको छ। काठमाडौँमा पनि टुरिस्ट बस पार्क सञ्चालनका लागि टुरिस्ट बस व्यवसायी सङ्घसँग हाम्रो 2-3 राउन्ड छलफल पनि भएको छ र कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ भन्ने कुराका प्रारम्भिक चाहिँ जानकारी र अध्ययनहरू भइराखेका छन् र त्योसँग अहिलेको वर्तमान सन्दर्भमा स्थानीय निर्वाचित सरकारसँग पनि समन्वय मिलाउनु पर्ने जरुरी छ र त्यसको समन्वयको काम चाहिँ हामी गर्दैछौँ।
सरकारी निकायले चाहेको खण्डमा पर्यटक बस अट्ने स्थान केही महिनामा नै खोज्न र बनाउन सम्भव छ, तर नियमन निकायहरूबीच इच्छा शक्ति तथा निर्णय गर्ने क्षमताको अभावकै कारण वर्षौंदेखि बन्छ बन्छ भनिरहेको बस पार्क अहिलेसम्म बन्न सकेको छैन।
जस्तो कान्तिपथमा चाहिँ टुरिस्ट बस पार्क भन्दा बित्तिकै कान्तिपथ भन्ने बुझिन्थ्यो, तर अहिले सोह्रखुट्टेमा आइसकेपछि सोह्रखुट्टेमा त्यति व्यवस्थित चाहिँ हुन सकेका छैन। पर्यटकहरू कता कता अल्मलिएको जस्तो अनुभव चाहिँ हामीलाई पनि भएको छ। पहिला चाहिँ सर्लक्क कान्तिपथमा एक लाइनै हुन्थ्यो भने यहाँ चाहिँ अलिकति प्रशस्त पार्किङको समस्यादेखि लिएर गाडी मोड्नको लागि पनि ठाउँ नहुँदाखेरि कम्पनीहरूले कहिले कता कहिले कता कहिले कता जिगज्यागको अवस्थामा छ कि।
निजी क्षेत्रका व्यवसायीहरूको पहलमा पर्यटन सेवा दिइरहँदा समेत एउटा बस पार्कका लागि निश्चित स्थान नतोकिनेले कसरी पर्यटनबाट समृद्धि हासिल होला? यसरी सडकबाट बस गुडाउँदा चालकलाई समेत समस्या हुने गरेको छ। बस पार्क नहुँदा बस कति कहाँ पार्क हुन्छ, कहिले कहाँ, जसले गर्दा पर्यटक समेत झुक्किने गरेका छन्। सरकारले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर नयाँ पर्यटकीय गन्तव्य घोषणा गरेको छ। नयाँ छनौट भएका पर्यटकीय गन्तव्यहरू निजी क्षेत्र, स्थानीय सरकार र स्थानीय बासिन्दाको सहयोगमा घुम्न योग्य बनाउने भनिएको छ। तर चितवन, पोखरा र लुम्बिनीका लागि मात्र छुट्ने बस व्यवस्थापन गर्न नसक्दा नयाँ गन्तव्यका लागि कसरी पर्यटक बसको सहज होला?
लामो समयदेखि नै पर्यटकको लागि भनेर जुन हामी सडकबाट छुटेर आइरहेका थियौँ र अहिले पनि हामी त्यही सडकबाट कान्तिपथबाट सोह्रखुट्टे आउनु परेको छ। तर सोह्रखुट्टेमा त्यति पूर्वाधारहरू केही पनि छैनन्। तपाईँले देख्न सक्नुहुन्छ धुलो धुवाँदेखिबाट लिएर यहाँको आएर र हामीले पर्यटकलाई दिने सर्भिसको लागि व्यक्तिको घरमा बोलाएर टोकरीलाई टोयलेट बोलाउनु पर्ने स्थिति छ। यहाँको इन्फ्रास्ट्रक्चर केही पनि छैन र हामीले राज्यसँग माग गरिरहेको छौँ कि व्यवस्थित एउटा पर्यटक टर्मिनल हामीलाई दिनुहोस्, हामी त्यसको व्यवस्थापन गर्छौँ भनेर हामीले मागिरहेको छौँ। एकदम हामी समस्यामा छौँ अहिले।
सार्वजनिक सडकबाटै व्यवसाय गरेका पर्यटक बस व्यवसायीहरूमा समेत अन्य स्थानका लागि बस सेवा सञ्चालन किन गर्ने भन्ने सोच विकास हुन सक्छ। साँच्चै नै पर्यटकीय पूर्वाधारभित्र सस्तो र सुलभ यातायात सेवा अपरिहार्य छ। बसबाट पर्यटक घुम्न निस्किएपछि गन्तव्यसम्म पुग्दा हजारौंले रोजगारी समेत पाउने हुँदा पर्यटक बस पार्कदेखि राजमार्गमा सेवा सुविधाको लागि तत्काल सरकारले ध्यान दिन जरुरी छ। बल्ल सन् 2020 को नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक आउने लक्ष्यले सार्थकता पाउनेछ। क्यामेरामा श्याम गौरू र ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपालको पर्यटन प्रवर्धनका लागि सरकारले यातायात व्यवस्थालाई सुलभ तथा गुणस्तरीय बनाउनु त कता हो कता, निजी क्षेत्रको पहलमा सञ्चालनमा रहेका बसलाई यात्रु चढाउने र ओह्राल्ने ठाउँ नदिनुलाई राम्रो कसरी भन्ने? विदेशमा पर्यटक लक्षित सरकारी सटल बस सञ्चालन गरिएका हुन्छन्, तर नेपालमा भने न त सरकार आफैले बस सेवा सञ्चालन गर्न सक्छ न त निजी क्षेत्रले सञ्चालन गरेको सेवालाई स्तरीय बनाउन पहल गर्छ। निष्कर्ष, विदेशी पर्यटकले दुःख पाउँछन् र यो दुःख आफ्नो देशमा लगेर बिसाउँछन्। पूर्वाधार नबनाई पर्यटन व्यवसाय फस्टाउन सक्दैन र यो व्यवसायले उद्योगको रूप धारण गर्न सक्दैन भन्ने तथ्यलाई सरकारी मुखियाहरूले वास्ता गर्दैनन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको भौगोलिक बनावटले नेपाल पर्यटनका लागि स्वर्णिम भूमि हो। उत्तरमा विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि 8000 भन्दा अग्ला विश्वकै 8 हिमाल नेपालमै छन्। मध्य भागमा पहाडी क्षेत्र डाँडाकाँडाका साथै मनोरम दृश्यावलोकनको स्थान बनेको छ। तिनै स्थानको अवलोकन गर्न जाने क्रममा भने विदेशी पर्यटकले शास्ति खेप्नु परेको छ। राजधानीमा हरिया नम्बर प्लेटका सवारी साधनका लागि पार्किङको सुविधा नहुँदा हरेक दिन पर्यटक भौतारिरहनु पर्ने बाध्यता छ। सार्वजनिक सडक किनाराबाट बस प्रयोग गर्नुपर्ने बाध्यता छ, जहाँ पर्यटकका लागि न त शौचालय हुन्छ न त चिया कफी खाने ठाउँ नै हुन्छ।
समृद्ध नेपाल निर्माणको मुख्य आधार नेपालको पर्यटन व्यवसाय नै हो। पर्यटन व्यवसायमा प्रचुर सम्भावना रहेको हाम्रो देशले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर काठमाडौँमा पर्यटक बस पार्क नहुँदा विदेशी एवं स्वदेशी पर्यटकहरूले सास्ती खेप्नु परिरहेको छ। नेपाल भ्रमण वर्ष मनाउने तयारी अन्तिम चरणमा पुगिसक्दा पनि काठमाडौँमै पर्यटक बस पार्क नै छैन भन्नु कहाँसम्म लज्जाको विषय हो। पर्यटन बस पार्क नहुँदा सडक पेटीबाटै पर्यटक बस छुट्नुपर्ने बाध्यता छ। पर्यटन बस पार्कको अभावमा टुरिस्ट बसहरूलाई कहिले कान्तिपथ कहिले सोह्रखुट्टेबाट छुट्न पर्ने बाध्यता छ।
यति चाहिँ के अरे अव्यवस्थित ठाउँ छ यो, हामीलाई देख्दा पनि आफूलाई यो व्यवसाय गरेकोमा दिगदारी लाग्ने खालको स्थिति छ। अब यो हामीले प्रमोसन गरेर बिस्तारै यसको स्तरोन्नति गर्दै जानुपर्ने, यसलाई चाहिँ के अरे वृद्धि विकास गर्दै पर्यटकलाई चाहिँ धन व्यवस्थित गरेर देखाउँदै लानुपर्ने, तर हामी त उल्टो बाटो हिँडिरहेका छौँ। यो चाहिँ बरु कान्तिपथमा धेरै व्यवस्थित थियो, हामी त्यहाँ एउटा लिमिटमा ठाउँ थियो, त्यसरी नै गरिरहेको थियौँ। त्यहाँ कम्तीमा लोकल पार्किङ हुन्थेन, त्यहाँको ट्राफिकले सपोर्ट गरेको थियो, त्यहाँ चाहिँ अरू समयमा त्यहाँ पार्किङ हुन्थेन लोकल गाडीहरूको। त्यो गर्दाखेरि चाहिँ हामी अलिकति व्यवस्थित थियौँ। बिहान 6 बजेदेखि त चाहिँ हामी 7 बजेभित्र छुट्याइसक्थ्यौँ। तर यहाँ त बेलुकादेखि गाडी राखिदिइराखेको हुन्छ, अनि ती गाडीहरू त्यहीँ नै हुन्छन्। गाडी पार्किङ गर्ने कहाँनिर हुन्छ भन्ने कुराको बिहान आइन्जेल कुनै क्लाइन्टलाई हामीले भन्न सक्ने स्थिति छैन। त्यस कारणले अत्यन्तै अवस्थित छ यहाँ।
सडक छेउबाट छुट्दै आएका पर्यटक बसका चालक समेत पर्यटन बस पार्क नहुँदा सास्ती खेप्नु परिरहेको बताउँछन्।
धेरै समस्या छ यो विषयमा त। तपाईँको हेर्नुहोस्, टुरिस्ट बस पार्क भन्छ, यस्तो सडकबाट चाहिँ होइन हरेक किसिमको यातनादेखि लिएर अहिले अब तपाईँको सबै टुरिस्ट बसलाई त धेरै समस्या छ हजुर।
हामीलाई टुरिस्ट बस पार्क नहुँदाखेरि एकदम समस्या छ। अब यता ट्राफिकले चाहिँ अब रोक्न पनि दिँदैन, चढाउन पनि गाह्रो हुन्छ। एकछिन के अरे हिँडाएन भने के अरे चिट काट्न आइहाल्छ। यो धेरै हामीलाई ठुलो समस्या छ। यो समस्या त एकदम देशकै समस्या जस्तो एकदम ठुलो समस्या भयो।
निजी क्षेत्र तथा ट्राभल एजेन्सीहरूले पर्यटक लक्षित गरी सुविधा सम्पन्न ठूला बसहरू सञ्चालन गरेर नै अहिलेसम्म पर्यटक ओसार पसार धानिएको हो। तर सरकार आफैले गर्नुपर्ने काममा पनि चासो देखाएको छैन। केन्द्र सरकार तथा स्थानीय तहले पर्यटन बस पार्क बनाउन चासो नदेखाउँदा व्यवसायीहरू दुखित भएका छन्। लामो समयदेखि व्यवसायीहरूले बस पार्क निर्माणमा लबिङ भए पनि अझै बस पार्क बन्न कति समय लाग्ने हो सुनिश्चित छैन।
सामूहिक पहल, व्यवसायीको पहलबाट यतिको प्लेनको भन्दा पनि सुविधाजनक बस लिएर आउँदा पनि आज पर्यटक बस पार्क नहुनु हामी आफैमा विडम्बनाको कुरो हो। होइन, जब सरकारले नै खासै पहल गरेको देखिँदैन अहिलेसम्म, जति व्यवसायीले पहल गरेका छन् पर्यटन बस पार्कको लागि त्यतिको सरकारले पहल गरेको भए आज होइन, आजभन्दा 5-7 वर्ष 8-10 वर्ष पहिले नै आउनु पर्यो। तपाईँको हिजोसम्म के अरे कान्तिपथबाट छुट्या गाडी आज सोह्रखुट्टे आउँदाखेरिको विडम्बना हामी व्यवसायीले जति भोगेका छौँ, सायद सरकारी पक्षलाई त्यतिको थाहा नभएर पनि त्यति पहल नगरिएको होला कि जस्तो लाग्छ।
सोह्रखुट्टेमा बिहान 6 बजेदेखि 7 बजेसम्म पर्यटन बसका लागि समय छुट्याइएको छ। तर त्यस क्षेत्रमा अन्य सवारी साधन समेत गुट्ने भएकाले ट्राफिक जामले बिहानैदेखि सडक अस्तव्यस्त बन्दै गएको छ। अहिले बस पार्क गर्ने स्थान धुलो, हिलो र फोहोरकै कारण पर्यटक सामु व्यवसायी लज्जित हुनु परिरहेको छ।
त्यही कान्तिपथ पनि हटाउँदाखेरि अहिले चाहिँ विक्षिप्त अवस्थामा चाहिँ पर्यटक बस पार्क छ र पर्यटकहरू आज कहाँ जाने, कोही मान्छे एउटा कान्तिपथमै गएको छ पहिलाको, कोही मान्छे चाहिँ लोकल बस स्टेसन गएको छ, कोही सोह्रखुट्टे आएको छ, कोही बालाजु गएको छ। यसरी चाहिँ पर्यटकहरू चाहिँ लाई नै कन्फ्युजन हुने गरेर चाहिँ अहिलेको सञ्चालन भइरहेको स्थिति छ।
स्थान अभावको कारण सडकमै बस पार्क भए पनि न्यूनतम सुविधा छैन। अस्थायी रूपमा सोह्रखुट्टेको सडकलाई बस पार्क बनाइए पनि पर्यटकका लागि न त शौचालय छ, न त बस पर्खिनका लागि प्रतीक्षालय नै, न त चाँडै आएकाहरूलाई बिहान चिया कफी पिउन मिल्ने व्यवस्था।
यहाँको इन्फ्रास्ट्रक्चर नै टुरिस्ट बस पार्क र टर्मिनल जुन सडक भए पनि छैन, किनकि यहाँ लोकल तपाईँलाई देख्न सक्नुहुन्छ लोकल एरिया बढी छ। यहाँ कुनै पनि तपाईँको जस्तो टुरिस्टलाई चाहिने जस्तो सर्भिस दिने कफी सपहरूदेखिबाट लिएर टोयलेटहरूदेखिबाट ठाउँहरू छैनन्। यो एउटा जिनदिन हामीहरूले कुनै रेस्टुरेन्टमा र कुनै यहाँका कफी सपहरूलाई हामीले एक्सक्युज मी भनेर उहाँहरूलाई गएर टुरिस्टहरूलाई टोयलेट दिएर अहिले हामीले सर्भिस दिएर चलाइरहेको छौँ। त्यो साइकोलोजीमा जब आज आएर जाने एउटा बस जुन तपाईँको यहाँ जाने पहिलो यात्रा जाँदा जाँदाखेरि ऊ एउटा नै व्यवस्थित उसले एउटा महसुस गर्दैन भने यो ठाउँको टुरिज्म कस्तो होला र म कसरी पुगौँला भन्ने कुरा एउटा उसको पहिलो सोचाइ नै नकारात्मक असर पर्छ। त्यस कारणले गर्दाखेरि बस पार्क भनेको चाहिँ एउटा व्यवस्थित हुनुपर्छ।
पर्यटनबाट समृद्धि गर्ने भनेर जति रटान लगाए पनि व्यवहारमा भौतिक पूर्वाधार निर्माणमा ध्यान नदिने हो भने पर्यटन वर्ष मनाउनुको केही औचित्य नदेखिने देखिन्छ। पर्यटक बस पार्क अभावको बेहाल देख्दा त
पहिला पार्किङको समस्या, अनि प्यासेन्जरहरू आउँछ दिसा पिसाब गर्नको समस्या, अनि ट्राफिकले 2-3 मिनट ढिलो भएर प्यासेन्जर खोजेर प्यासेन्जरलाई जान आउन, अर्को ठाउँमा गएर पिकअप गर्न प्यासेन्जरलाई भाडा तिरेर पनि फेरि अर्को ठाउँमा ट्याक्सी गरेर गएर अनि गाडी रोकेको ठाउँमा पनि फेरि ट्राफिकले दुःख दिने समस्याले गर्दाखेरि यो टुरिस्ट व्यवसायमा धेरै व्यवसायीहरू अब निराश अवस्था देखेको छु मैले, म पनि निराश छु।
पर्यटक बसका लागि सरकारले उचित बस पार्क स्थल नदिएकाले सडकबाटै पर्यटक बस गुडाउँदा सरकारले 2020 मनाउन लागेको भ्रमण वर्षले कस्तो सन्देश देला? कहिलेसम्म पर्यटक बसहरू यसरी बेवारिसे सडकबाटै गुड्नुपर्ने हो? क्यामेरामा श्याम गौरव र ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
विश्वमा तेलबाट गुड्ने सवारी साधनको विस्थापित हुने क्रम जारी सँगै विद्युतीय सवारी साधनमा आकर्षण बढेको छ। नेपालले पनि लुम्बिनी क्षेत्रमा सञ्चालनका लागि विद्युतीय सवारी साधन ल्यायो। एसियाली विकास बैंक मातहतको एसियन क्लिन इनर्जीले लुम्बिनी विकासको सँगको सहकार्यमा पर्यटक लक्षित 5वटा विद्युतीय बस र 11वटा कार सहयोग सहमति भयो। लुम्बिनीका लागि चीनमा निर्मित 2वटा आइपुगे पनि लक्षित क्षेत्रमा भने पुग्न सकेनन्। लुम्बिनीमा सञ्चालन गर्ने भनिएका बस राजधानीमै सञ्चालन भए। बस राजधानीमा सञ्चालन भएसँगै लुम्बिनीवासीको आक्रोश देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विश्व समुदायमा सरकारी निकायले पटक पटक लुम्बिनीको नाम बजाउने गरे पनि लुम्बिनीकै नाम बजाउने सरकारी अधिकारीहरू लुम्बिनीको भाग खोज्न पछि पर्दैनन्। लुम्बिनीलाई देखाएर दात्री निकायले पठाएको सवारी साधनमा समेत अरूले नै हस्तक्षेप गरेपछि लुम्बिनीलाई माया गर्नेहरूको मन कुँडिएको छ।
लुम्बिनी घुम्न आउने पर्यटकलाई लक्षित गरी नेपाल सरकारले प्रदूषण मुक्त बस सेवा सञ्चालन गर्न चाहेको धेरै वर्ष भयो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि विमानस्थलदेखि विश्व शान्ति स्थल लुम्बिनीसम्म पर्यटकलाई पुर्याउने गरी प्रदूषण मुक्त बस सेवा सञ्चालन गर्न एसियाली विकास बैङ्कले सहयोग समेत गर्यो। एडिबी मातहतको एसियन क्लिन इनर्जीले लुम्बिनी विकास कोषसँगको सहकार्यमा पर्यटक लक्षित 5वटा विद्युतीय बस र 11वटा कार सहयोग गर्ने निर्णय अनुसार लुम्बिनीका लागि चीनमा निर्मित 2वटा आइपुगे। तर यी बसमाथि काठमाडौँमा बस्नेहरूले नजर लगाए। काठमाडौँलाई मात्र नेपाल देख्ने सरकारी अधिकारीहरूको नजर पर्यो। लुम्बिनीका लागि आएका बस काठमाडौँमा सञ्चालन गर्ने गरी उद्घाटन समेत गरियो प्रधानमन्त्री केपी ओलीबाट।
एउटै बसको 1 करोड 74 लाख मूल्य पर्ने बस सहमति अनुसार एडिबीले लुम्बिनीका लागि त पठायो। विश्व शान्ति स्थल लुम्बिनी घुम्न आउने पर्यटक लक्षित स्तरीय बस काठमाडौँमा साझा यातायातको मातहतमा पुगेपछि यहाँका स्थानीय बासिन्दा र पर्यटन व्यवसायीहरू आक्रोशित भएका छन्।
लुम्बिनीको नामबाट आएको एउटा एडिबीले लुम्बिनीलाई सहयोग गरेको, विशुद्ध लुम्बिनीलाई सहयोग गरेको बसलाई हैन हामीसँग सम्पर्क नगरी, यहाँको स्थानीय पर्यटन व्यवसायसँग सम्पर्क नगरिकन सिधै काठमाडौँ लगेर चलाउँदा हामी धेरै मर्माहित भयौँ। यो विषयलाई हामीले धेरै चिन्तित रूपमा हामीले लियौँ, किनभने आज एक हप्ताभित्रमै के भन्छ डोमेस्टिक पर्यटकहरू लगभग 54,000मा आएको हामीले पाएको छौँ। त्यो 54,000 पर्यटक आखिरमा केमा चढेर घुम्थे त? आखिर त्यही बसमा चढेर घुम्थे। यो एक हप्ता डेढ हप्तामा लगभग 1600 विदेशी पर्यटक हामी कहाँ आएको छन्। त्यो विदेशी पर्यटकले विश्वमा गएर यो लुम्बिनीमा अहिले यस्तो सुविधा सम्पन्न गाडी चलेर हामी कपिलवस्तु घुम्यौँ, रामाग्राम घुम्यौँ भन्दाखेरि आखिरमा हाम्रै के भन्छ नेपालको र लुम्बिनीको के भन्छ उजागर हुन्थ्यो, टुरिज्महरू उजागर हुन्थ्यो।
यहाँ प्रदूषण धेरै छ अहिले लुम्बिनीमा, चाप बसको चापले गर्दा बस र कार यहाँ चल्यो भने लुम्बिनीको अलिकति कमसेकम प्रदूषण कम हुन्थ्यो। अब यस्तो यहाँ लुम्बिनीको नाममा मगाउने, काठमाडौँ लिएर जाने, यस्तो भयो भने हामी भोलि आन्दोलनमा जान तयार छौँ। हामी मानेन भने हामी नगरपालिकाको पुरै कर्मचारी लिएर र जनता लिएर पुरै हामी लिएर बाध्य हुन्छौँ। हामी सरकारमाथि फेरि हामी आन्दोलनमा जान्छौँ। यस्तो गर्नु नपर्ने हो, किनभने लुम्बिनीलाई कमसेकम स्वच्छ बनाउनु पर्ने हो। अगर स्वच्छ बनाउने छ भने लुम्बिनीमा नै इलेक्ट्रोनिक बस कार चल्नुपर्ने हो, तब गएर लुम्बिनी स्वच्छ हुन्छ।
एडिबीले लुम्बिनी विकास कोषसँग 9 जनवरी 2018मा विद्युतीय बस र कार दिने सम्झौता गरेको थियो। लुम्बिनीका लागि ल्याइएको विद्युतीय बस काठमाडौँ पुगेपछि अब ती बस लुम्बिनी नफर्कने पो हुन् कि भन्ने चिन्ता बढेको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध जन्मस्थल लुम्बिनीसम्म सञ्चालन हुने गरी प्रदूषण रहित सवारी सञ्चालन गर्ने भनिए पनि सरकारी लापरवाहीले बस एकाएक काठमाडौँ पुर्याइएको लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायीको बुझाइ छ। लुम्बिनी विकास कोषले भने गौतम बुद्ध विमानस्थल सञ्चालन आए लगत्तै बस पुनः लुम्बिनी क्षेत्रमा सञ्चालन गर्ने दावी गरेको छ।
अहिलेसम्म पनि हाम्रो सोचाइ मान्यता त्यही नै हो। अन्तर्राष्ट्रिय विमानस्थलमा अब पर्यटकहरू विदेशी कोरिया, जापानिज, थाई, बर्मिज, श्रीलङ्कनहरू डाइरेक्ट आउनुहुन्छ र उहाँहरूलाई चाहिँ गुणस्तरीय सेवा दिनको निम्ति, एउटा मेसेज दिनको निम्ति हामीले चाहिँ बिजुली बसको शुभारम्भ गरेका हौँ। र अन्तर्राष्ट्रिय विमानस्थल बन्दा बन्दै यो सम्पूर्ण बसहरू र यो सवारी साधनहरू यी चाहिँ सञ्चालन हुन्छन् भन्ने कुरो चाहिँ म चाहिँ विश्वस्त छु। तर केही कन्फ्युजनका कुराहरू हामी कार्य समितिबाट चाँडै नै टुङ्ग्याउन हामीले खोजिरहेका छौँ।
बस आउने भनिएपछि लुम्बिनीको सङ्ग्रहालय नजिकै उक्त बस चार्जिङका लागि करिब 12 करोडको लागतमा स्टेसन समेत बनाउन लागि छ। लुम्बिनीमा चार्जिङ सेन्टर बनाउन सुरु गरेर बस पनि काठमाडौँमा सञ्चालन गरिएको छ। सहमति अनुसार 3 बस र 11 कार आउन बाँकी छ। लुम्बिनीलाई स्वच्छ वातावरण बनाउने उद्देश्यले ल्याइएको बिजुली बसहरू काठमाडौँमा लगेर शुभारम्भ गरिनु गलत भएको यहाँका बासिन्दा बताउँछन्।
त्यो बस जुन हाम्रो लुम्बिनीको लागि आएको छ त्यो तत्काल तुरन्त लुम्बिनीमा ल्याउनु पर्यो र त्यो विशुद्ध रूपमा जुन लुम्बिनीले पाउनुपर्ने चिज अर्को ठाउँमा लगेर हामी नेपालीले नै मर्माहित नबनाऊ र लुम्बिनीको लागि आएको पर्यटक बस र बिजुली बस हामीलाई नै ल्याउँ र यही ठाउँमा पर्यटन विकास गरौँ।
लुम्बिनीमा अहिले पुरानो बस र जीप सञ्चालनमा छन्, जसको कारण सार्वजनिक सवारी साधन प्रयोग गर्ने पर्यटकहरू पुराना बसमा धकेल धाकेल गरेर यात्रा गर्न बाध्य छन्। काठमाडौँलाई मात्र नेपाल ठान्ने रवैयाले नेपाल भ्रमण वर्ष 2020मा बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउने र उनीहरूलाई स्तरीय सेवा दिने प्रयास प्रभावित हुन सक्छ। यसर्थ लुम्बिनीका लागि भनेर ल्याइएका बस काठमाडौँमा सञ्चालन गर्न नदिई लुम्बिनी विकास कोषकै सटल बसको रूपमा सञ्चालन गर्ने यथाशीघ्र वातावरण बनाउन जरुरी छ। ABC reporter Dinesh Shrestha, Butwal.
हो, हामी कहाँ जे नहुनुपर्ने हो त्यो हुन्छ, जे हुनुपर्ने हो त्यो हुँदैन। यसको प्रष्ट उदाहरण हो लुम्बिनीका बस राजधानीमा सञ्चालनदेखि पर्यटकका लागि बस पार्कको समस्यासम्म। अनि नीति, ऐन, कानुन र नियमहरू एकातिर हुन्छन्, तिनै सत्ता सञ्चालकले काम अर्कैतिर गरेकै कारण हामी समृद्धिको लक्ष्यमा पुग्न सकेका छैनौँ। नेपालले 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदै गर्दा पर्यटक लक्षित योजना र गतिविधिहरूले निकै फितलो व्यवस्थापनको सङ्केत दिन्छ। चाहे त्यो बस पार्कको विषय होस्, चाहे लक्षित क्षेत्रमा सञ्चालन हुने बस सेवा अर्कैतिर प्रयोग गर्न खोजिएको किन नहोस्। अर्कोतिर नेपालमा आउने विदेशी पर्यटकका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गन्तव्यसम्म पुग्ने सवारीको समेत गतिलो व्यवस्थापन गर्न सरकार चुकेको छ। नेपाल भ्रमण वर्षलाई सफल बनाउन साना साना विषयमा समेत ध्यान पुर्याउन सकिएन भने त्यसपछि गनिने विदेशी पर्यटकको सङ्ख्याले मात्र सफलता हासिल नहुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।